भगवते वासुदेवाय नमः। स्वस्ति श्री गणेशाय नमः। श्री सत्यनारायण श्री गुरुचरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्रीमद्भागवत महापुराण की जय। श्री श्री जय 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 श्री कृष्णचंद्र भगवान की जय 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 श्री राधे। अथ षट्विंशो पुस्तक। आज हामी पञ्चम स्कन्धको 26औं अध्यायमा छौँ, जहाँ अन्तिम अध्याय यो पञ्चम स्कन्धको। यहाँ भगवान परीक्षितजीले भगवान शुकदेवजीलाई सोध्नुहुन्छ, भगवान यो संसारको सबै कुरा सुने मैले, तर सबै एउटै गुणले बनेका छन्, भगवानकै अंश हुन्, सबै एउटै त पञ्चभौतिक तत्त्वले बनेका छन्, तन्मात्रा ऊ सबै उस्तै उस्तै छ, केवल शरीर मात्र छुट्टा छुट्टै धारण गरेका छन्। त्यसमा पनि मनुष्य त झन् एउटै शरीर सबै एउटै हुँदा पनि किन यिनीहरूको कर्म, किन यिनीहरूको फल यिनीहरूले छुट्टा छुट्टै प्रकारले पाइरहेका छन्, यसको तात्पर्य के हो भनेर यहाँ भगवानलाई सोध्नुहुन्छ। यसको वर्णन र यसमा कलीको वर्णन छ, के अरे कली रे नरकको वर्णन छ। कुन कर्म गरेका मान्छेले कस्तो नरक भोग्दछन्, नरक कहाँ छ, यो सम्पूर्ण भूमण्डलको त वर्णन गरिसक्नुभयो हजुरले, नरकको चाहिँ कुरै भएन, के नरक छैन अथवा नरक पृथ्वीमै छैन अथवा कहाँ छ, पृथ्वीबाट छुट्टै एउटा यो भूमण्डलबाट पनि छुट्टै लोक छ कि त्यो लोकको त वर्णन भएन नि भनेर यहाँ जिज्ञासा राख्नुभएको जिज्ञासामा शुकदेवजीले उत्तर दिनुभएको छ। यसको पहिला पाठ श्रवण गरौँ, त्यसपछि हामी कथा श्रवण गर्नेछौँ है त। पहिला पाठ। राजोवाच महर्ष एतद्वैचित्र्यं लोकस्य कथमिति। ऋषिरुवाच त्रिगुणात्वात्तः कर्तुः श्रद्धया कर्मगतयः पृथग् विद्या सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। अथैदानीं प्रतिसिद्धः लक्षणस्य धर्मस्य तथैव कर्तुः श्रद्धया वैसादृश्यात् कर्मफलं विसदृशं भवति यानद्य विद्यया कृतकामानां तत्परिणामलक्षणः श्रेतयः सहस्रशः प्रवृत्त्यास्तासां प्राचुर्येणानुवर्णः इष्यामः। राजोवाच नरका नाम भगवान् किं देशविशेषः अथवा बहिस्त्रिलोक्याः अहो स्विदन्तरालदिति। ऋषिरुवाच अन्तराल एव त्रिजगत् जगत्यास्तुः दिशि दक्षिणस्याः मधस्ताद् भूमेरुपरिष्टाश्च जलाध्यस्यामग्निस्त्वामग्निः स्वात्वादयः पितृगणाः दिशिः स्वानां गोत्राणां परमेण समाधिना सत्या एवाशिष आशासाना निवसन्ति हि यत्र भाव भगवान् पितृराजो वैवस्वतः स्वविषयं प्रापितेषु स्वपुरस्वैर्जन्तुषु सम्परेतेषु कथाकर्मा वन्द्यः दोषः मेवानुल्लङ्घितः भगवत्शासनः सगणोदमं धारयति तत्र हेकै नरकानेक विषं विंशतिः गणयन्ति। अथ तांस्ते राजन्नामः रूपः लक्षणतोऽनुक्रमिष्यामस्तामिश्रो लक्षणो अनुक्रमिष्यामस्तामिश्रोऽन्धतामिश्रो रौरवो महारौरवः कुम्भीपाकः कालसूत्रमसीपत्रः वनं सुकरमुखामन्धकूपः कृमिभोजनः सन्दंसः स्तप्तः सुरमे वज्रः कण्टकः शाल्मली वैतरणिः पुयोदः प्राणरोधो विशसनं लालाभक्ष्यः सारमेयादनमवीचि रयः पानमितिः किञ्चः क्षारकर्दमो रजोगणः रक्षोगणः भोजनः शूलप्रोतो दन्दशुको वटनिरोधनः पर्यावर्तनः शुचिः मुखमित्याष्टाविंशतिर्नरका विविधयातना भूमयः। तत्र यस्तुः परविद्यापत्यः कलत्राण्यः अपहरति स हि कालपाशबद्धो यमपुरुषैः रिभयानकैस्तामिश्रे नरके बलान्विता विपात्य ते अनशनानुदपानदण्डस्ताडन संतर्जनादिभिर्यातनाभिर्यात्य मानो जन्तुर्यत्र कश्मलमासादितः एकदैव मूर्छामुपयाति तामिश्र प्रायः एवमेवान्धतामिश्रे यन्तु वञ्चयित्वा पुरुषं दारादि नोपयुङ्क्ते यत्र शरीरे निपात्यमानो यातनास्तु वेदनया नष्टमतिर्नष्टदृष्टिश्च भवति यथा वनस्पतिर्वृक्षमानः मूलस्तस्मादन्धतामिश्रं तमुपदिशन्ति। यस्तु इह वा एतदहमिति ममेदमिति भूत द्रोहेण केवलं स्वकुटुम्बमेवानुदिनं प्रपुष्णाति स तदिह विहाय स्वयमेव तदशुभेन रौरवे निपतति। यस्तु इह अथैवामुना विहिंसितः जन्तवः परत्र एम यातनामुपगतं त एव रुरवो भूत्वा तथा त्वमेव विहिंसन्ति तस्माद्रौरवमित्याहुरुरुरिति सर्पादति। क्रूरसत्त्वस्यापदेशः एवमेव महारौरवो यत्र निपतितं पुरुषं क्रव्यादा नाम रुरवन्तं वस्तं क्रव्येण घातयन्ति यः केवलं देहभरः। यस्तु यः वा उग्रः पशून् पक्षिण वा प्राणतः उपरन्धयति तमपकरुणं पुरुषादैरपि विगर्हितममूत्रः यमानुचराः कुम्भीपाके तप्ततैले उपरन्धयन्ति। यस्तु इह पितृविप्रब्रह्मश्रुधृक् स कालसूत्रसंज्ञके नरके अयुतयोजन परिमण्डले ताम्रमये तप्तखले उपर्यधस्तादग्न्यर्काभ्यामतिः तप्यमाने विनिवेशितः क्षुत्पिपासाभ्यां च दह्यमानान्तर्बहिः शरीरः आस्ते शेते चेष्टते व तिष्ठति परिधावति च यावन्ति पशुरोमाणि तावद्वर्षः सहस्राणि। यास्तु इह वै निजवेदपथादनापद्यपगतः पाखण्डं चोपगतः तमसि पत्रवनं प्रवेशकषयाः प्रहरन्ति तत्र हासाभितस्ततो धावमान उभयतोः धारैस्तावलवनासि पत्रैः छिद्यमान सर्वाङ्गो हाहतोऽस्मितिः परमया वेदनया मूर्छितः पदे पदे निपतति स्वधर्माः पाखण्डानुगतं फलं भुङ्क्ते। यस्तु इह वै राजा राजपुरुषो वा अदण्डो दण्डं प्रणयति ब्राह्मणै वा शरीरदण्डं स पापीयान्न नरके मूत्र शूकर मुखे निपतति तत्राति बलैर्विनिष्पीष्यमाण भयवोः अथैवेहेच्छुखण्डः आर्तस्वरेण स्वनयन क्वचिन्मूर्छितः कश्मलमुपगतो ये अथैवेहादृष्टदोषः उपरुद्धः। यस्तु ह वै भूतानामीश्वरः रूपकल्पितः वृत्तीनामविविक्तः परव्यथानां स्वयं पुरुषोपकल्पितः वृत्तिः विवृत्तिर्विविक्तः परव्यथो व्यथामाचरति स परत्रान्धकूपे तदभिद्रोहेण निपतति तत्र हासौ ते तैर्जन्तुभिः पशुमृगपक्षिसरीसृपैर्मशकः यूकामतः गुणः मक्षिकादिभिर्ये चाभिदृग्धास्तैः सर्वतो विद्रुह्यमाणस्तमसि विहतनिद्रा निवृत्तिररब्धावस्थानः परिक्रामति यथा को शरीरे जीवः। यस्तु ह वा असंविभज्यास्नातिः यत्र किञ्चः नोपनतः मनिर्मितः पञ्चयज्ञो बाह्य स संस्तुतः स परत्र कृमिभोजने नरकाधमे निपतति तत्र शतसहस्रयोजने कृमिकुण्डे कृमिभूतः स्वयं कृमिभिरेव भक्ष्यमाणः कृमिभोजनो यावत्तदप्रताप्रहुतादोर्निर्विशेषमात्मानं यातयते यस्तु इह वै स्ते येन बलाद्वः भिरण्यः रत्नादिनी ब्राह्मणस्य बापहरत्यन्यस्य बानापदिः पुरुषस्य तममुत्रः राजन् यमपुरुषा अयस्म ऐरग्निपिण्डै समदंसैस्तोषिः निष्कुसन्ति। यस्तु हि वा अगम्यं स्त्रियमगम्यं वा पुरुषं योषिदः विगच्छति तावत् मूत्रकषायाः ताडयन्तस्तिग्मया सूर्या मोलोहमय्या पुरुषमालिङ्गयन्ति स्त्रियं च पुरुषरूपाय सूर्याः। यस्तु इह वै सर्वाभि गमस्तमः मूत्रः निरये वर्तमानं वज्रकण्टकः शाल्मलिमारोप्य निष्कर्षन्ति। यस्तु इह वै राजन्याः राजपुरुषाः वा अपाखण्डा धर्मसूतेन निभिन्दन्ति ते सम्परेत्य वैतरण्यां निपतन्ति भिन्नमर्यादास्तस्यां निरयः परिखाभूतायां नद्यां यादो गणैरितस्ततो भक्ष्यमाणः आत्मानः न वियुज्यमानाश्चाशुभिरुह्यमानाः स्वागेन कर्मपाक मनुस्मरन्तु बिण्डमूत्रपूयशोणित केशनखास्थिमेदो मांसवसा वाहिन्या मुपतप्यन्ते ये तुइह वै वृषलिपतयोः नष्टशौचाचारनियमात्यक्त लज्जाः पशुचर्यां चरन्ति तेतापि प्रेत्यः पुण्य विण्मूत्रः श्लेष्मः मलापूर्णार्णवे निपतन्ति तदेवातिभिवत्सितः मस्नन्ति ये तुइह वै स्वगर्द भगपतयोः ब्राह्मणादयो मृगया विहारा अतीर्थे च मृगान् निघ्नन्ति तानपि सम्प्रेतान् लक्ष्यः भूतान् यमपुरुषा ईशुभिर्विध्यन्ति। ये तुइह वै दाम्भिका दम्भयज्ञेषु पशून् विशसन्ति तान् मुस्मिन् लोके वैशसे नरके पतितान्निरयपतयो यातयित्वा विशसन्ति। यस्तु इह वै सर्वणां भार्यां द्विजो रेतः पाययति काममोहितस्तं पापकृतममूत्रः रेतकुल्यायां पातयित्वा रेतः सम्पाययन्ति। ये तु यः वै दस्य भोगनेदा गरदा ग्रामान् सर्वान् वा विलुम्पन्ति राजानो राजभटा वा तांस्तापि ये परेत्य यमदूता वज्रद्रष्टाः श्वान सप्तशतानि विंशतिश्च शरभसं खादन्ति। यस्तु इह वा अनृतं वदन्ति साक्ष्ये द्रव्ये विनिमये दाने वा कथश्चित् सः वै प्रेत्यः नरके विचिमत्यध शिरः निरवकाशे योजनशतोक्ष्रायाद् गिरिमूर्ध्नः सम्पात्यते यत्र जलमिव स्थलमस्मः पृष्ठमवभासते तदविचिमतिलसो विशीर्यमाणः शरीरो न म्रियमाणः पुनरारोपितो निपतति। यस्तु हि वै विप्रो राजन्यो वैश्यो वा सोमपीठस्ततः कलत्रं वा सुरां व्रतस्थोऽपि वा पिबति प्रमादतः तेषां निरयं नितानामुरसि पदाक्रम्यां वह्निना द्रव्यमाणं कार्ष्णायसं निषिच्यन्ति। यथ च यस्तु इह वा आत्मसम्भावनेन स्वयमधमोः जन्म तपो मिथ्याचार वर्णाश्रमवतो वरीयसो न बहु मन्येत सह मृतकः एव मृताचारकर्दमे निरये वाक्शिरः निपातितो दुरन्त्या यातना यस्नुते येस्तु इह वै पुरुषा पुरुषमेधेन यजन्ते याश्च स्त्रियो नृपशून् खादन्ति तांस ते पशव इव निहता यमदसदने यातयन्तो रक्षोगणाः सौनिका इव शोधिति नावदाय श्रीकं पिबन्ति नृत्यन्ति च गायन्ति हृष्यमाणा। यथेह पुरुषा पुरुषादा ये वा अनागसोरण्यः ग्रामे वा वैश्रम्भकैरुपश्रितानुप विश्रम्भय्यः जिजीविषुन् शूलसूत्रादिषु पप्रोतान् क्रीडनकतयाः यातयन्ति तेऽपि च प्रेत्य यम यातनासु शूलादिषु प्रोतात्मानः क्षुत्त्रिभ्यां चाभिहताः कङ्कबटादिभिश्चेतस ततः स तिग्मः तुण्डैराहन्यमाना आत्मसमलं स्मरन्ति स्मरन्ति। ये तु इह वै भूतान्योद्वये जयन्ति नराः उल्बणस्वभावाः तथा दण्डशुकास्ते तेऽपि प्रेत्य नरके दण्डशुकाख्य निपतन्ति यत्र नृपः दण्डशुकाः पञ्चमुखाः सप्तमुखाः उपसृत्य ग्रसन्ति यथा विलेशयान। येस्तु इह वा अन्धा बटसु कुशलगुहादिषु भूतानि निरुद्धन्ति तथा पुत्रत्वे स्वेह वोपवेश्य समरेणः सगरेणः वह्निनः धूमेन निरुद्धन्ति। यस्तु इह वा अतिथिः नभ्यागतान् वा गृहपतिरसकृदुपगतमन्युरदिधुरिव पापेन चक्षुषा निरीक्षते तस्य चापि निरये पापदृष्टे रक्षिणे वज्रतुण्डाः गृध्राः कङ्काकबटादयः प्रसह्योरुबलादुत्पाटयन्ति। यस्तु इह वा आढ्या भीमतिरहं कृतिस्त्रियः प्रेक्षणः सर्वतोभिविशङ्किः अर्थव्ययनाशः चिन्तया परिशुष्यमाणः हृदयवदनो निवृत्ति मनः भगवतो ग्रह इवार्थमभिरक्षति स चापि प्रेत्यः तदुत्पादनोत्कर्षणः संरक्षणः समलग्रहसूचिः मुखे नरके निपतति यत्र वित्तग्रहं पापपुरुषं धर्मराजपुरुषः बायकः इव सर्वतोऽङ्गेषु सूत्रैः परिवयन्ति। एवं विधा नरका यमालयः सन्ति शतशः सहस्रशस्तेषु सर्वेषु च सर्व एवाधर्म वर्तिनो ये केचिद्दिहोदिताः अनुदिताश्चावनिपते पर्यायेणः विशन्ति तथैव धर्मानुवर्तिन इतरत्र इह तु पुनर्भवे त्व उभयशेषाभ्यां निवसन्ति निवृत्तलक्षणमार्गः आवादेवेव आख्यातः एवाबाने बाण्ड्यः कोशो यश्चतुर्दशाध्याय पुराणेषु विकल्पित उपगीयते यत्तत् भगवतो नारायणस्य साक्षात् महां पुरुषस्य स्वस्थविष्टं रूपमात्ममायाः गुणमया मनुवर्णितः तामादृतः पठति शृणोति श्रावयति च उपगेयं भगवतः परमात्मनो ग्राह्यमामपि श्रद्धा भक्तिविशुद्धं बुद्धिर्भेदः श्रुत्वा स्थूलं तथा सूक्ष्मं रूपं भगवतो यति स्थूले निर्जितः मात्मानं शनैः सूक्ष्मं धिया नयेदिति। मा भूतद्वीपवर्ष शरीरदृनभ समुद्रः पातालदृङ् नरक भागणलोकसंस्था गीतामय तव निर्पाद भूतमीश्वरस्य स्थूलं वपुः सकलजीवनिकायधाम। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां पुराणे वैशेषिक्याम् अष्टादशसहस्रायां पारमहंस्यां संहितायां पञ्चमस्कन्धे नरकानुवर्णन नाम षट्विंशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। सम्पूर्णमिति पञ्चमस्कन्धः समाप्तं। श्रीकृष्णार्पणमस्तु। हरि ओं तत्सत्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हामीले योभन्दा अगाडिको अध्यायमा के सङ्कर्षण भगवानको गुण रूप र उहाँको निवास स्थानको वर्णन गऱ्यौँ। जुन सङ्कर्षण भगवानको नाम सङ्कीर्तन यसरी हामीले उहाँको यसरी गान गऱ्यौँ भने, एकचित्त भएर ध्यान गऱ्यौँ भने सम्पूर्ण पापबाट मुक्ति पाउँछौँ भनेर यहाँ वर्णन गरिएको थियो। त्यस्तै अब परीक्षित महाराजले शुकदेवजीसँग सोध्नुभयो, हे ऋषर्षे, हजुरले, हे मुनिश्रेष्ठ, हजुरले सम्पूर्ण यो चराचर जगतको वर्णन गर्नुभयो, तर किन सम्पूर्णको यो चरित्रमा किन वैषम्य छ, किन समानता छैन, उनीहरूले भोग्ने फल पनि किन समान छैन? कर्म गर्छन्, सबैले गर्छन्, तर फल किन फरक फरक पाउँछन्? यस्तो प्रश्न गर्नुभएकोमा शुकदेवजी भन्नुहुन्छ, राजन, कर्म त सबैले गर्छन्, तर कर्मको जुन आशय हुन्छ नि, कर्म गर्ने आशय, त्यो भित्री आशयमा भर पर्छ। सबैले यज्ञ यज्ञादि गर्छन्, दान गर्छन्। दान गर्ने कसैले दान गर्दा के गर्छन् त भन्दा खुसुक्क गर्छन्, कसैले थाहा नदिकन, र त्यो सात्विक धर्मभित्र पर्दछ। जुन उसको उद्देश्य हुन्छ त्यो दानबाट केही उपकार होस्। तर कसैले दान गर्छन् पुरा मिडिया बोलाएर प्रचार प्रसार गरेर, त्यसमा उसको आशय के हुन्छ त भन्दा मेरो नाम रहोस्, मेरो सबैले यस गाओस्, मैले गरेँ ओहो भनेर त्यसरी गर्दछन्। त्यसैले त्यो दानको फल पनि त्यस्तै प्रकारको हुन्छ। त्यस्तै यज्ञ यज्ञादि पनि त्यस्तै हो। कसैले आफूलाई समाजमा ठुलो देखाउनको लागि गर्छन्, कसैले तामसीको आफूलो कसैसँग रिसिबी साध्नको लागि त्यसले त्यत्रो गर्यो भने म किन नगर्ने, म पनि के कम छु र भनेर गर्छन् भने, कसैले चाहिँ अरूको अगाडि आफूलाई महान देखाउन गर्छन् र कसैले चाहिँ भगवानलाई अर्पण गर्नको लागि गर्छन्। जसले भगवानलाई सम्पूर्ण अर्पण गरेर ममा केही छ, यो भगवानले दिएको हो र म त्यो भगवानलाई नै अर्पण गर्छु भनेर सोचेर गर्छ भने त्यसले त्यस्तै प्रकारको फल पाउँछ र उसले एकदम सुख, आराम र आनन्दित जीवन व्यतीत गर्न पाउँछ। जसले यस्तो तामसी र राजसी प्रकारको यज्ञ यज्ञादि कर्महरू गर्दछन् तिनीहरूले त्यस्तै प्रकारका फल पाउँछन्। त्यसैले यो उनीहरूको कर्ममा भर पर्छ, जस्तो कर्म गर्छन् त्यस्तै फल पाउँछन्। कर्म एउटै गरे पनि उनीहरूको श्रद्धामा भर पर्दछ। भगवानलाई श्रद्धासँग पान, पानी, तुलसी पत्राणी यस्तो चढाए, फुल पत्र जे चढाउँछौँ हामी, अत केही पाएन भने भगवानलाई अत्यन्त श्रद्धासँग आँसु, आफ्नो श्रद्धाको आँसु चढायो भने त त्यो त हो अति कति महान, कति महान हुन्छ। त्यसैले भगवान 84 व्यञ्जनमा खुसी हुनुहुन्न, भगवान श्रद्धामा खुसी हुनुहुन्छ। भगवान अगाडि बसेरै श्रद्धा गर्नुपर्छ भन्ने छैन। कसैले पाउँदैन, भगवान समीपमा बस्न पाउँदैन भने पर बसेर पनि भगवानलाई ध्यान गर्ने भगवान सधैँ हाम्रो हृदयमा हुनुहुन्छ। भगवान पर खोजेर पाउनुहुन्न। मान्छेले भगवानलाई यति दुःख दिए रे कि यति दुःख दिए रे, उसले यो दे भन्छन्, उसले त्यो दे भन्छन्, उसले यो दे भन्छन्, सबैलाई त चाहिएकै छ। हामी पनि कतै मन्दिरमा कुनै भगवानको आश्रयमा पुग्न पाउँदैनौँ। भगवान केही न केही त हामीले माग्छौँ, या त हामीलाई दे भनेर माग्छौँ अथवा या त नदे भनेर माग्छौँ, तर माग्न त माग्छौँ। त्यसैले हामीले यो दे भनेर अथवा नदे भनेर माग्दा माग्दै भगवान अत्यन्त पीडित हुनुभएछ र के गरौँ कसो गरौँ भन्दै गर्दा नारदजीले भन्नुभएछ, भगवान हजुर जहाँ लुके पनि त यिनीहरूले भेट्छन् भने यिनीहरूकै हृदयभित्र गएर लुकिदिनुहोस् न। यिनीहरूको हृदयभित्र गएर लुकिदिनु भयो भने त यिनीहरूले कहाँ बाहिर खोजेर बसिरहन्छन्, भेट्दै भेट्दैनन् भनेर त्यो बेलादेखि भगवान्ले हृदयभित्र गएर लुक्न थाल्नुभयो र आफ्नै हृदयमा भगवान हुनुहुन्छ। हामी बाहिर बाहिर अनेक कहाँ छन् भजन कीर्तन, कहाँ छन् यज्ञ यज्ञादि, कहाँ छन् मूर्ति स्थापना गरेर सङ्गठन जमाएको, त्यहाँ त्यहाँ कुद्दै जान्छौँ। तर भगवान हाम्रै हृदयमा हुनुहुन्छ, कहीँ जानु पर्दैन। भगवान हामीभित्र, हामीले मन मनै भगवानलाई आफ्नै हृदयमा हृदयगम गरेर पाउन सक्दछौँ। यसरी भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानलाई हृदयबाट नै चढाउने, यसो गऱ्यौँ भने भगवानले कहाँ त्यो युधिष्ठिर के अरे यो दुर्योधनको त्यो 84 व्यञ्जन कहाँ मन पराउनु भएर भगवानले त त्यो विदुरको झुपडीमा गएर त्यो विदुरानीले दिएको केराको बोक्रा आहा कति मिठो भन्दै खानुभयो। त्यसैले यसरी श्रद्धासँग चाहिँ भगवानलाई गर्यो भने त्यसले त्यही अनुसारको फल पाउँछ। र श्रद्धा बेगर तामसी र राजर्षि जुन आफ्नो अहमता देखाउनलाई कसैले गर्छ भने त्यसले त्यही अनुसारको फल पाउँछ भनेर यहाँ भन्नुभयो। त्यसै अवस्थामा फेरि परीक्षित महाराज सोध्नुहुन्छ, भगवान यति वर्णन गर्नुभयो, नरक कहाँ छ? नरकलाई त अहिलेसम्म थाहै भएन। हामीले देवलोकको वर्णन सुन्यौँ, अन्तरिक्ष लोकको वर्णन सुन्यौँ र भूमण्डलको वर्णन सुन्यौँ, त्यहाँ कतै पनि यो सात समुद्र सात द्वीप सबै सुन्यौँ, तर कतै पनि नरक आएन। के नरक यो पृथ्वीमै छैन? या नरक पृथ्वीबाट बाहिर छ अथवा पृथ्वीभित्र छ? यसको वर्णन गरिदिनुहोस्। र नरक कसरी भोगिन्छ, नरकमा कस्ता कस्ता भोगहरू, कस्ता कस्ता पाप गर्नेले कस्तो कस्तो भोग भोग्छन् भनेर परीक्षित महाराजले सोध्नु भएपछि शुकदेवजी भन्न लाग्नुभयो, नरक धेरै प्रकारका छन्। कसैले नरकलाई 27 प्रकारका, कसैले 28 प्रकारका, कसैले हजारौँ प्रकार, कसैले सयौँ प्रकारका, यसरी नरकको वर्णन गरिएको छ। तर जे होस् नरक मुख्य रूपले 28 प्रकारका छन् र अन्य सहायक नरकहरू पनि गरेर 7वटा 21 प्रकारका मुख्य र अरू 7वटा थपेर 28 प्रकारका चाहिँ मुख्य छन्। त्यसको वर्णन गर्दछु। सबै प्रकारका नरक त हजारौँ छन्, यसलाई वर्णन गरेर साध्यै छैन। हामीले यो पृथ्वीमा जुन हामीले भोग्दै गरेका अनेक कष्टहरू पनि यी पनि नरकै हुन्, यसलाई पनि नरककै रूपमा लिन सकिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, तामिस्र, अन्धतामिस्र, रौरवः, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकर मुख, अन्धकूप, कृमिभोजन, सन्दंसः, सप्तसुमी सुर्मी, वज्रकण्टक, शाल्मली, वैतरणी, पुयोद, अशुचि अयः पानम यति नरकहरू छन् भने 21 नरक भए भने अरू क्षारकर्दमः, रजोगण भोजन, शूलप्रोतः, दण्डसुक, अष्टनिरोधन, पर्यावर्तन, सूचीमुख यति 7वटा सहायक नरक गरेर जम्मा 28वटा नरक छन्। यी नरकहरूमा आफ्नो आफ्नो कर्म अनुसारका भोग भोग्दछन् मानिसले भनेर यहाँ भन्नुहुन्छ। त्यसैले भन्नुहुन्छ यहाँ शुकदेवजी, तत्र यस्तु परिवक्ता पत्यकलत्राण्यः पहरति सहि कालपाशबद्धो यमपुरुषैरति भयानकैस्तामिश्रे नरके बलान्विपात्यके अनशनानुदपान दण्डताडन समतर्जनादिभिर्यातनाभिर्यात्यमानो जन्तुर्यत्र कस्मला मासादितः एकदैवः मूर्छामुपयाति तमिश्र पाए प्राय। भन्नुहुन्छ जसले अरूको धन सम्पत्ति, अरूको पत्नी अनि उसको सन्तान अपहरण गर्छ नि, त्यो अन्धतामिश्र नामको नरकमा पर्दछ। तामिश्र नामको नरकमा पर्दछ ती व्यक्तिहरू। र त्यहाँ यति ताडन दिन्छ, यति तपित भुइँमा पछारेर यस्तो दण्ड दिइन्छ, त्यो दण्डले गर्दा जल अन्नबाट वञ्चित गरिन्छ, तातो भुइँमा पछार्दै पछार्दै यातना दिइन्छ। त्यो यातनाले त्यो मूर्छा पर्दछ, महिनौ महिनौसम्म मूर्छाबाट उठ्दछ, फेरि त्यस्तै गरेर त्यसको सजाय दिइरहेको हुन्छ। जबसम्म उसको त्यो पाप खण्डित हुँदैन तबसम्म यस्तो यातना दिइरहन्छ। यसरी यातनाका प्रकारहरू कुन पापबाट कुन नरकमा जान्छ भन्ने कुरा यहाँ भन्दै जानुहुन्छ परीक्षित महाराज। भन्नुहुन्छ तामिश्र नरक यो प्रकारको हो भने रौरव नरकमा चाहिँ आफ्नो र आफ्ना आफ्ना सन्तानको भरण पोषणको लागि मात्रै अरू प्राणीलाई दुःख दिन्छ, हरण गर्छ, अरूको धन लुट्छ। यस्ता आफ्नाको भरण पोषणको लागि मात्रै, म र मेराको लागि मात्र गर्छ भने त्यो रौरव नामको नरकमा पर्दछ। र त्यस्ता नरकहरूले रुरु भन्ने जुन जन्तु हुन्छ त्यो सर्पभन्दा पनि महाविषालु अत्यन्त कष्टदायी जन्तुबाट त्यसलाई टोकाइन्छ र महाकष्टसँग त्यसले चाहिँ त्यो पाप भोग्नु पर्दछ। त्यस्तै महारौरव नामको नरकमा चाहिँ को पर्दछ त भन्दा जो आफ्नो पेट बाहेक अरू कसैको वास्तै गर्दैन। अब यो सन्तान र आफ्ना सन्तान को पनि भरण पोषणमा लाग्दैन, ऊ केवल आफू मात्रै खान्छ, पाउने बित्तिकै झामझिम आफै खाने, अरूको मतलबै छैन। त्यस्ता चाहिँ महारौरव नामको नरकमा पर्दछन् जो अनेक पाप कर्महरू गरेका हुन्छन्, त्यस्ताले यी पाप चाहिँ भोगेका हुन्छन् त्यहाँ। त्यस्तै अरू आयो कुम्भीपाक नरकमा को पर्दछ त भन्दा आफ्नो भक्षण लागि पशु पंक्षी मार्ने, आफूलाई खानको लागि, जिब्रोको स्वादको लागि। यो जिब्रो केवल इन्द्रिय हो प्रभु, यी पाँचवटा ज्ञानेन्द्रिय छन्। यी इन्द्रियहरूले जे जे माग्छन् त्यही त्यही हामीले दिँदै गयो भने यिनीहरूले हामीलाई नरकको भोगी बनाउँछन्। यो जिब्रोको स्वादको लागि हेर्नु त भगवानका सम्पूर्ण सृष्टि हुन्, भगवानको अंश हो। हामीले यदि त्यसलाई पिट्यौँ भने त्यो अया भन्दै रुन्छ, कराउँछ, उसको भाषा फरक हुन्छ, नत्र त्यसले पनि रुन्छ कराउँछ। त्यस्तोलाई गएर यो जिब्रोलाई स्वाद दिनको लागि काटेर परपरी भन्न पनि गाह्रो प्रभु, यसरी गरेर खान्छन् भने त्यो चाहिँ कुम्भीपाक नरकमा पर्दछन्। कुम्भीपाक त्यो चाहिँ कुम्भको पाकेको कुम्भ हुन्छ, त्यहाँ गएर पर्दछन्। त्यसलाई यतिसम्म यातना दिइन्छ, यतिसम्म यातना दिइन्छ। तिनै जो जो जन्तुहरू मारेर खाएको छ त्यही त्यही जन्तुलाई टोकाइन्छ, अनेक यातना दिइन्छ। त्यस्तो पाप भोग्नु पर्दछ यो जिब्रोले गर्दा। हेर्नुहोस् त, यो जीव र जिब्रोको त केही सम्बन्धै छैन। यो जीव यो शरीरलाई भोग्न आएको हो। यो जिब्रोबाट गएपछि पेटमा जे हाले पनि उही हो, केही फरक पर्दैन। त्यति हुँदा पनि एकैछिन जिब्रोको स्वादको लागि हामीले भविष्यमा कत्रो पाप भोग्नु पर्दछ। त्यस्तै कालसूत्र नरक छ, जहाँ माता पितासँग विरोध गर्छन्, माता पिताले भनेको मान्दैनन्, अवज्ञा गर्छन्, हेलना गर्छन्, त्यस्ता र वेद वाक्यको जसले अपहेलना गर्छन् तिनीहरू चाहिँ कालसूत्र भन्ने नरकमा पर्दछन्। माथि सूर्यको ताप, तल पृथ्वीको ताप र अग्नि बालेर यति रापित गरिन्छ, त्यो तापमा तपित भएर यति छटपटाउँछन्, यति छटपटाउँछन् कि त्यहाँ कुनै सहायता पाउँदैनन् तिनीहरूले। त्यस्ता पापीलाई जति जनावरका शरीरमा रम हुन्छन् नि, त्यति वर्षसम्म त्यहाँ यातना भोग्नुपर्छ तिनीहरूले। यसरी माता पिताको र वेदको वाक्यको अवहेलना गर्नेको महापाप तोकिएको छ। त्यस्तै असिपत्र वन नरकमा पर्दछन्। को त भन्दा जसले आफ्नो धर्ममा कुनै आपत नपरिकन पनि आफ्नो धर्म यथास्थिति चलिरहेको छ, धर्मले कुनै कुनै कष्ट त दिएको हुँदैन मानिसलाई, तर पनि ऊ चाहिँ अर्को धर्म परिवर्तन गर्छ भने त्यो चाहिँ असिपत्र वन नरकमा पर्दछ, जहाँ चाहिँ यस्ता धारिला धारिला वनस्पतिहरू हुन्छन्। पहिला त यमराजको त्यो यम दूतहरूले दण्ड लगाउँछन्, त्यो दण्डको ताडनले गर्दाखेरि दुखेको सहनले गर्दा यता उता छटपटाउँछन् तिनीहरू। त्यो जङ्गलका ती धारिला हतियारहरूले पुरै शरीर छिया छिया बनाइदिन्छ। त्यस्तो नरकमा ऊ वर्षौँ वर्षसम्म पाप खेप्दछन् धर्म परिवर्तन गर्यो भने। यस्तो अहिले त हाम्रो देशमा त धेरै छ, यस्तो धर्म परिवर्तनको लहरै चलेको छ। यस्तो पाप भोग्ने रहेछन् तिनीहरूले। त्यस्तै सुकर मुख नरकमा पर्दछन्। को भन्दा राज कर्मचारीहरू भएर पनि राजाको तलब खाएछन्, राजस्व खाएका छन्, तर अन्यत्र काम चाहिँ कुकाम गर्दछन्, नराम्रो काम गर्दछन्, अरूलाई बिना अपराधीहरूलाई दण्ड दिन्छन्, सजाय गर्दछन्। खास गरेर यो पुलिस प्रशासनहरूमा पर्दछ। बेबिरामका मान्छेहरूलाई कुट्ने चुट्ने, लगेर जेलमा हाल्ने यस्ता कर्महरू गर्दछन्। अन्य पनि सरकारी यातनाहरू जुन दिइन्छ, राजस्व खाएर बसेका कर्मचारीहरूबाट जुन गरिन्छ, त्यो चाहिँ सुकर मुख नरकमा पर्दछन्। त्यहाँ दण्ड दिइन्छ, त्यस्तालाई कोलमा पिसिन्छ अरे, कोलमा हालेर तेललाई जसरी तेल निकालिन्छ नि त्यस्तै पेलिन्छ अरे तिनीहरूलाई। त्यस्तो कर्म, त्यस्तो पाप, त्यस्तो सजाय दिइन्छ त्यहाँ।
त्यस्तै अन्धकूप नामको नरकमा कसलाई पार्दछन्? अन्धकूप, जहाँ चाहिँ केही देखिँदैन, अँध्यारो छ, कूप छ, त्यस्तो अन्धकूपको नामको नरकमा पर्दछन्। जो भने मच्छर, झिँगा, साँप, यी जन जन पंक्षीहरू, यस्ताहरूलाई जसले ताडन गर्छन् नि, यहाँ बसेको बेला दुःख दिन्छन् नि, मार्छन्, दुःख दिन्छन्, त्यस्ताहरू चाहिँ त्यो अन्धकूप नामको नरकमा पर्दछन्। र तिनै पंक्षीहरू, तिनै मच्छर झिँगाहरूले घेरेर टोकेर, कमिला झिँगा मच्छरलाई टोकाएर बिच्छीहरू यसरी टोकाई टोकाइकन त्यसको सजाय दिइन्छ। त्यस्तै कृमि भोजन नरक। कृमि भोजन नरकमा जो मनुष्यले पञ्चमहायज्ञ नगरिकन पाए भन्दैमा झ्वाम्म खाइहाल्छ, त्यसलाई चाहिँ यस्तो नरकमा पर्दछ। ब्राह्मणले जहिले पनि खानुभन्दा अगाडि पनि पञ्च यज्ञ गर्नुपर्दछ भनेको 5 ठाउँमा पहिले चढाउनु पर्दछ, पितृलाई, देवतालाई, आशामुखीहरूलाई, काग चरालाई, गौलाई, ब्राह्मणलाई, सबैलाई खुवाएर मात्रै अनि ती सबैलाई भाग छुट्याइसकेको बाँकी रहेको भगवान्लाई अर्पण गरेर त्यो प्रसादी लिनुपर्दछ। यदि त्यो नगरेर झ्याम्म जे पायो झ्याम्मै खान थाल्यो भने त्यो चाहिँ यो कृमि भोजन नामको नरकमा पर्दछ। जहाँ जुन नरकमा किरै किराको कुण्ड हुन्छ, त्यही कुण्डमा लगेर हालिदिन्छ, खाऊ त्यही बस तिनीहरूसँगै। त्यस्तो महा पाप लाग्दछ। भगवान्लाई यो पञ्चबलि नछुट्याइकन कसैले खान्छ भने त्यस्तो महापाप लाग्दछ। अनि त्यस्तै छारा कर्दम नरक भनिन्छ, जो आफै ठुलो हुँ भनेर घमण्ड गर्दछ र आफूभन्दा ठुलाको आदर पनि गर्दैन, मै ठुलो हुँ, मै जान्ने हुँ भनेर त्यस्तो गर्दछ भने त्यो छारा कर्दमा नामको नरकमा पर्दछ र उँधो मुख बनाएर त्यसलाई झुन्डाइन्छ र छारा कर्दम नरकमा उनी अनेक पीडा दिइन्छ, भोगाइन्छ भन्नेसम्म यो अनेक नरकहरूको वर्णन गरिएको छ। यसरी कर्म अनुसार हजारौँ नरकहरू छन् र ती नरकहरूमा भोग्नुपर्ने भोग पनि हजारौँ प्रकारका छन् हे परीक्षित भनेर शुकदेवजीले भन्नुभएको थियो। त्यसपछि परीक्षित महाराज थर थर काम्नुभयो, ओहो, यो नरकको वर्णन सुनेर त म आत्तिएँ प्रभु, पाइला पाइलामा पाप रहेछ, पाइला पाइलामा नरक भोग्नु पर्ने रहेछ भने यो गृहस्थी जीवन कसरी भोग्ने त? हरेक कुरामा म ठुलो हुँ भन्न पनि पाउनु छैन, खान पनि पाउनु छैन, हिँड्दा हिँड्दै कुनै किरा झिँगाको त केही कुल्चेला मर्ला, यी सबैको यदि नरकै नरकै भोग्नु पर्ने रहेछ भने कसरी मुक्ति पाउने त भनेर काम्न लाग्नुभयो परीक्षित महाराज। उहाँलाई त अझ हामीलाई पो थाहा छैन कहिले मर्छौँ, उहाँ त 7 दिनभित्र मर्दैछु र मैले के के पो पाप गरेको छु, जङ्गलमा गएर कति शिकार गरेको छु, राजा परेँ, शिकार खेल्न जान्छु, कति पाप गरेको छु मैले, कसरी भोग्ने होला भनेर अत्यन्त आत्तिनुभयो। त्यो देखेपछि शुकजी भन्नुहुन्छ, होइन होइन, नआत्तिउ परीक्षित, त्यसको पनि औषधि छ, औषधि छ, एउटा औषधि केवल एउटाको औषधि छैन भन्नुहुन्छ। कृष्णजीले पनि आफ्ना सन्तान, आफ्ना नाति पुत्रहरूलाई लगेर एकचोटि भन्नुभएको थियो नि, ब्राह्मणको राजस्व चाहिँ तिमी, ब्राह्मणको ब्रह्मस्व चाहिँ तिमी नखाऊ है। ब्रह्मको यदि ब्रह्मस्व खायो भने त्यसको कुनै औषधि छैन। त्यो महाविष कालकुट विषको औषधि छ, तर ब्रह्मस्वको औषधि छैन। ब्राह्मणको धन खायो भने त्यसको चाहिँ त्यसको आफ्नो मात्रै होइन, त्यसका आउने हजारौँ कुलसम्म पनि त्यही पापले पीडित हुनुपर्दछ। त्यसैले ब्रह्मस्व नखाऊ भन्नुहुन्थ्यो। त्यसैले यहाँ परीक्षित महाराजसँग भन्नुहुन्छ शुकदेवजी, पापको औषधि छ, त्यसरी नआत्त्यौ। हामीले गरेको पाप जानी जानी गर्न हुँदैन। जानी जानी पाप भएको छ भने त्यो पाप हो। यदि अन्जानमा कुनै पाप गरेको छ भने त्यसको क्षमा याचना हुन्छ, क्षमा याचनाबाट त्यो पाप कम हुन्छ र फेरि अब म गर्दिनँ भन्ने वाचा वचन सहितको क्षमा याचना गर्नुपर्दछ। यो पापलाई कसरी धोइन्छ त भन्दा धुने साबुन छ। यो हामीले धेरै पाप गर्दा गर्दा क्षमा याचना पनि गरेनौँ, भगवानको नाम सङ्कीर्तन पनि गरेनौँ भने यो पाप कटकटिएर बस्छ। लुगामा जसरी धेरै दिनसम्म नधोएर एउटै लुगा लगाइरह्यौँ भने त्यो लुगा कटकटिएको लुगा यदि हामीले मरी मरी मिच्दा पनि जाँदैन। बाहनमा पकाएर मुग्राले चुटेर पहिला धोइन्थ्यो नि, खरानी हालेर बाहनमा मुग्राले चुटेर खोलामा लगेर पखालिन्थ्यो नि, हो त्यस्तै हो नरक भनेको। त्यहाँ लगेर त्यो कटकटिएको पापलाई ती यमदूतहरूले चुटी चुटी त्यहाँ सजाय दिएर त्यो पापलाई पखाल्छन् र पाप सकिएपछि फेरि पृथ्वीमा लगेर फाल्दछन्। तर त्यो पखाल्ने त्यो भगवान्ले गीतामा पनि भन्नुभएको छ नि, कपडा, यो शरीर भनेको केवल कपडा हो भन्नुहुन्छ। कपडालाई बासांसी जीर्णानि यथा विहाय, यो शरीर चाहिँ पुरानो भयो भने यसलाई फेर्न पाइन्छ, यो कपडा हो भनेर भन्नुभएपछि यो कपडा हो, यसले गरेका पापहरू यसरी कटकटिन दिन हुँदैन, यसलाई धोइरहनु पर्दछ। सबभन्दा एकदमै टलक्क टल्किने सुकिलो हुने साबुन भनेको कुन हो त भन्दा भगवानको नाम सङ्कीर्तन रूपी साबुन हो, जुन साबुनले हामीले दैनिक सफा गर्न सक्दछौँ। भगवानको नाम सङ्कीर्तन गाएर यो पापलाई पखाल्न सक्दछौँ। त्यसपछि त सधैँ निर्मल, यो पापलाई भोग्नै पर्दैन। र भन्दैमा हामीले जानी जानी पाप गरेर कटिहाल्छ भनेर गर्ने चाहिँ होइन। यदि अन्जानमा भएका पापहरू छन् भने हामीले त्यसरी भगवानको नाम सङ्कीर्तन लिएर त्यसमा क्षमा याचना गरेर गरेका हरेक कर्मलाई भगवानमा अर्पण गरेर हामी यसबाट मुक्ति पाउन सक्दछौँ। र भगवानको भन्नुहुन्छ यहाँ शुकदेवजी, भगवानका स्थूल शरीरको मैले वर्णन गरेँ यो पञ्चम स्कन्धमा। यो भूमण्डलको वर्णन भगवानको स्थूल शरीर हो। यो नदी नाला भगवानका यो शरीरमा बग्ने रगतहरू हो। यो जुन उम्रिएका वृक्षहरू छन् यी भगवानका चाहिँ रोमहरू हुन्। यो पहाडहरू जुन छन् हड्डीहरू हुन्। यसरी ढुङ्गाहरू हड्डी हुन्। यसरी भगवानको स्थूल रूप हो यो। यो जुन यो पापको यो कुण्ड, यो पापको पनि के अरे नरकको पनि जुन वर्णन गरियो यो पनि भगवानकै रूप हो। यो पृथ्वीको तल र जलको माथि बीच भागमा पर्दछ। यसमा यसको दक्षिणी भागमा, यो दक्षिण भागमा पर्दछ पृथ्वीको, र भूमि मुनि जलमाथि पर्दछ। त्यहीँ पितृलोक पनि छ। त्यहाँ उस के अरे यहाँ अर्यमा जस्ता पितृहरू त्यहीँ बस्नुहुन्छ र आफ्ना सन्तानको सफलताको कामना गर्दै गर्दै त्यहाँ बस्नुहुन्छ पितृहरू भनेर यसरी वर्णन गर्नुभयो। भगवानको यसरी स्थूल रूपको यो सम्पूर्ण शरीरको भगवानको शरीर हो। यसको पहिला ध्यान गर्ने, यसलाई मनमा स्थापित गरिसकेपछि हुँदै हुँदै भगवानको सूक्ष्म रूपको ध्यान गर्दै गर्दै हामीले भगवानमा ध्यान लगाउन सक्दछौँ भनेर यहाँ परीक्षित महाराजलाई भगवानको ध्यान कसरी गर्ने भन्ने कुरालाई पनि यहाँ सिकाउँदै हुनुहुन्छ। यति गर्दै गर्दै यो अध्याय समाप्त हुन्छ र यससँगै पञ्चम स्कन्ध पनि समाप्त हुन्छ। जय जय श्री राधे। हामी पनि एकछिन यो मैलो, यो जीव शरीरको मैलो पखाल्ने नाम सङ्कीर्तन गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सबभन्दा ठुलो भगवानको भजन नाम सङ्कीर्तन, सबभन्दा महँगो सरफ भनेकै भगवानको नाम सङ्कीर्तन हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जय जय श्री राधे। आजलाई बिदा पाऊँ। जय जय श्री राधे। फेरि पनि यसरी नै अब छैटौँ स्कन्ध भोलिबाट सुरु हुन्छ। यसमा के छ, के लेखेको छ, भोलि नै कुरा गरौँला। दैनिक सत्सङ्गमा आउँ, भगवानको नाम सङ्कीर्तन गाउँ। जय जय श्री राधे।